बाजेले त्यो महागुरुकै उपदेश मात्र हामीलाई सुनाउनुहुन्थ्यो। महागुरुको यस्तो छ स्याहारखानहरू यसरी राम्रो गरी सुन्नु, सम्झिनु, पालन गर्नुपर्छ, नियम मान्नुपर्छ, गर्नुपर्छ भनेर चाहिँ बाजेले भन्नुहुन्थ्यो। अनि ती कुराहरू चाहिँ मलाई पनि मनमा साह्रै लाग्यो, साह्रै नै मन पर्यो। त्यस्तो नि गर्नुपर्ने रहेछ हाम्रो किराँतीले त, हाम्रो किराँत धर्म त यसरी रहेछ भन्ने कुराहरू पनि मलाई भयो। हङकङ जानुपर्ने, हङकङ लाने थियो
तपाईँहरूलाई
हजुर। अनि म त अब यहाँबाट नपठाएपछि मैले सोचेँ पैसा के ठुलो होला र, धर्म ठुलो हो, बल्ल बल्ल हाम्रो किराँत धर्मको गरेटोमा पुगिसकेको, किन दायाँ बायाँ गर्नु र पैसा भनेको भरे भोलि यहीँ पनि गर्नु सकिन्छ भन्ने खालको मलाई त्यस्तो खालको मेरो विचार आयो। अब पुग्नु नलेखेको नै हो, किन अब घरबाट दाजुले आइडी किनेर पठाउँदा पनि म नजानेमै पुगेँ। फेरि पछाडि यो घरेलु अफिसले भ्रमण लाने भयो हङकङ, त्यही भ्रमणमा पनि यहाँ आएर अडिएँ, म माथि जानु सकिनँ र त्यसैले गर्दा म त हङकङ पुग्नु नै सकिनँ। अनि अहिले यहीँ नै रहेको छु, माङ्गाहरूसँग भेट हुँदा खुसी नै लागेको छ।
सेवारो हिँड्ने अनि सन्चै हुनुहुन्छ?
सेवाहरू सन्चै छु। त्यही अब माङहरूलाई सघाउँ, माङकै सेवा गरौँ भन्ने।
तपाईँको जन्म कति सालमा भयो? तपाईँ कुन छोरीको रूपमा जन्मनुभयो? बुवा आमा र तपाईँको परिचयसहित बताइदिनु न।
मेरो बुवा आमा, मेरो बुवाको नाम धर्मध्वज आङबुहाङ लिम्बू हो। मेरो मम्मी सुकमाया लङवा आङभाङ लिम्बू हुनुहुन्छ मेरो मम्मी। म 20 साल माघमा म जन्म भएँ उहाँको कोखबाट। म जेठी छोरी हो। म जम्मा हामी चार बहिनी छोरीमा म जेठी, मैली, साइली, कान्छी। उहाँहरूको नाम पनि मैलीको विष्णु कुमारी, साइलीको मैली, साइलीको सन्च ए लखे, यसको त नाम त अहिले अर्को छ, अहिले त मन्जु भएको छ, साइलीको नाम मन्जु, कान्छी धनकुमारी भन्छ। अनि दाजुहरू मेरो जम्मा चार भाइमा जेठा दाजुको नाम इन्द्रबहादुर, ईश्वर प्रसाद चाहिँ हो, इन्द्रबहादुर होइन, ईश्वर प्रसाद लिम्बू मेरो दाजु जेठाको नाम। महिला भाइको नाम दिलबहादुर, साइला भाइको नाम अशोक बहादुर, कान्छान भाइको नाम भीमबहादुर। हामी जम्मा 8जना बुवा आमाको छोराछोरीहरू अब अहिलेसम्म हामी जिउँदो छौँ, राम्रै छौँ। म चाहिँ जेठी छोरी हुँ। म चाहिँ अब अहिले यहाँ माङसेबुङमा आएर माङहरूकै सेवा गर्दै बसिराखेको छु।
तपाईँको जन्म चाहिँ ताप्लेजुङको हाङपाङमा
ताप्लेजुङ जिल्ला हाङपाङसा भन्थ्यो पहिला, म त्यहाँ जन्मेको हो म। अनि सानोबाट अब त्यत्तिकै गर्दै हुर्केर म पछि यो 57 सालमा चाहिँ म यहाँ माङसेबुङ
बसाइ सरेर आउनुभयो।
आउनुपर्छ भन्ने कुरा भयो। धेरै धेरै भक्तजनहरू चाहिन्छ, माङहरूलाई अब यसरी सघाउनुपर्छ, माङ सेवा गर्नुपर्छ, सबैजना लागि परेर चाहिँ माङलाई अब जे होस् हाम्रो किराँत धर्मलाई फैलाउनुपर्छ, हुर्काउनुपर्छ भन्ने खालको कुरो भएपछि मलाई पनि अति नै इच्छा लाग्यो, खुसी भएँ। अनि म 57 साल पुसमा चाहिँ म बसाइँ सर गरेर आएको म यो माङसेबुङमा।
तपाईँ मात्रै आउनुभयो कि सबै परिवारै तपाईँहरू आउनुभयो?
पहिला आउँदा साइली बहिनी र म आएँ, हामीहरू आयौँ दुई बहिनी। त्यसपछि दाजु भाउजू नानीहरू पनि ल्याएर आइयो, किनभने अलिकति माओवादीहरूले पनि पिरोलो पुर्याएकोले गर्दा दाजु आइजानु, अब बाबुआमा पनि बिस्तारै ल्याउनु पर्छ भन्ने कुरा सरसल्लाह गर्दै दाजु भाउजू नानीहरू बधाई बधाइनीहरू ल्याइयो। त्यहाँबाट पछाडि त बुवा खस्नुभयो। अनि बुवा 59 सालमा बुवा 69को उमेर हुँदाखेरि बुवा खस्नुभयो। अनि अब बुवाको यसो सोद्धाइ अब गरिसकेपछि मम्मी लिएर हामी यहीँ बसेको छौँ भाइ।
तपाईँले पढ्नुभयो कि भएन तपाईँको शिक्षा?
मैले पढिनँ त पहाडमा त यसो बेलुका बेलुका एकछिन एकछिन नामसम्म क ख पढिन्थ्यो, त्यति नै हो मैले पढेको। यही माङसेबुङमा आएर चाहिँ निसानेम पढेको हो मैले।
निसामिम चाहिँ कतिसम्म पढ्नुभयो?
निसामी मैले 3 कक्षासम्म पढेको, त्यहाँदेखि त छोडिदिएँ।
सम्म पढ्नुभयो। अनि तपाईँको बाल्यकाल कसरी बित्यो होला? तपाईँ धाङपाङमा जन्मिनु भएछ ताप्लेजुङमा, त्यो अलिकति सम्झिनु न।
है अब चकचके उमेर थियो, यता कुद्यो त्यता कुद्यो, घाँस काट्यो, पानी भर्यो, त्यस्तै दौडा पानी घाँस खेती मेलो पात, त्यस्तैमा दिन यति बिताएर आइयो भन्ने नै थाहा नभई दिन त जाँदो रहेछ।
2057 सालमा माङ्सेबुङ बसाइ सरेर आउनुभयो।
हजुर, के अरे पुसमा
माङ्सेबुङ बसाइ सरेर आइसकेपछि यहाँका दुःख सुखहरू अनुभवहरू पनि बताइदिनु।
माङ्सेबुङमा त पहिला पहिला हामी आउँदा त साह्रै उराट लाग्दो थियो। यो ठाउँहरू सबै भुजेत्रो र टेङ्ग्री घारीहरू थियो। माङ्सेबुङमा त्यो हाम्रो सेवा गर्ने मन्दिर पनि उराठै लाग्दो नै थियो, कति दुःख लाग्दो। त्यहाँको सेवासावा त्यतिखेरमा त्यहाँनिर सेवा गर्ने सेवा सावाहरूले अति नै दुःख थियो, अति दुःख थियो। त्यतिको दुःख त मैले कुनै दिन पनि देखेको थिइनँ नै भन्छु म चाहिँ। अनि त्यहाँको सेवा सावाहरूलाई कति भोक तिर्खा लाग्यो होला, टाढा टाढाबाट आएको यस्तो अब सब्जी बल्बीहरू कोही त अब त्यो गर्नु छुट्टिएर रहेकोहरूमा मकैहरू हुन्थ्यो, दाना मकै भटमासहरू छानेर बुटी खानुहुन्थ्यो। अनि त्यसपछि अब हामी पनि बस्दै गएपछि अति नै माया लाग्यो। यस्तो दुःख यहाँ भएपछि हामी सबै लागि परेर सघाउ पगाउ गरेर उहाँहरूलाई पनि उकास्नुपर्छ यति साह्रो दुःखमा भनेर हामी तल ममै गएर ममैमा त्यहाँ धान मकै दिने कुरा भएपछि ममैबाट हामी ममै 1 नम्बर कि कति 2 नम्बर कताबाट थुप्रो गयो, मकै ल्यायौँ। अनि मकै ल्याएर त्यहाँ जाँतोहरू 4-5वटा जाँतोहरू थियो, त्यो जाँतोमा मकै पिस्यौँ। अनि छिन्क्याएर चामल पिठो भिन्न भिन्नै बनाइ राखिदिन्थ्यौँ। अलिअलि त हामी पनि ल्याएर खान्थ्यौँ, ढेँडो मस्काइ खान्थ्यौँ। पहिला दुःख थियो नि हाम्रो यो माङ्सेबुङमा त यस्तो केही नै थिएन, जङ्गल घारी यस्तो भुजेत्रो टेङ्री घारीहरू मात्र थियो। मलाई साह्रै दुःख लाग्यो। अहिले त त्यो हेरेर त यहाँ त कति ठुलो विकास भइराखेको छ, अहिले धेरै सुविधा आयो अहिले पहिलाभन्दा। त्यस्तोहरू थियो पहिला। अनि किन्नु जानु पर्दा पनि दमकै पुग्नु पर्थ्यो, आलुहरू चामलहरू यस्तो सागसब्जी किन्नुलाई दमकै पुगेर बोकेर ल्याउनु पर्थ्यो, अनि बोकेर ल्याएर खान्थ्यौँ। अहिले त यहीँ नजिक पाइन्छ, अनि धेरै पहिलाभन्दा त धेरै सुविधा छ अहिले।
तपाईँको बाजे त महागुरु भावना लिङ्देनज्यूकै पालाको हुनुहुन्थेछ।
उहाँ महागुरुले नै उहाँले नै शब्दी गर्नुभएको मेरो बाजेलाई।
उहाँको नाम?
मेरो बाजेको नाम लालनाथ आङबुहाङ लिम्बू मेरो बाजे।
हजुर।
मेरो बोजूको नाम चाहिँ सुक्रानी यक्सो लिम्बू, यक्सो आङबुहाङ लिम्बू मेरो बोजू।
उहाँसँग कुराकानी हुन्थ्यो होला नि त तपाईँहरूको? उहाँ बाजेले।
बाजेले महागुरुकै उपदेश सुनेर बाजेले त्यो महागुरुकै उपदेश मात्र हामीलाई सुनाउनुहुन्थ्यो। म के भन्छु, बेलुकी हामी ठुलो सानो घर परिवार जम्मै बेलुकी एक झमट चाहिँ हामीलाई खाना खाइसकेपछि सरसफाइ गरेर, यो पहिला त चुल्हाहरू गाईको गोबरले लोट्ने चलन थियो, यसरी चुल्हा लोटेर ठ्याक्कै जति छोरा बुहारी छोरी नाता नातिना परिवारलाई राखेर हामीलाई 5 मिनट जस्तो त्यसरी उपदेश दिनुहुन्थ्यो। महागुरुको यस्तो छ स्याहार खानाहरू यसरी राम्रो गरी सुन्नु सम्झिनु पालन गर्नुपर्छ, नियम मान्नुपर्छ, गर्नुपर्छ भनेर चाहिँ बाजेले भन्नुहुन्थ्यो। अनि ती कुराहरू चाहिँ मलाई पनि मनमा साह्रै लाग्यो, साह्रै नै मन पर्यो, त्यस्तो नि गर्नुपर्ने रहेछ हाम्रो किराँतीले त, हाम्रो किराँत धर्म त यसरी रहेछ भन्ने कुराहरू पनि मलाई भयो। अनि त्यसो हुँदै हुँदै अलिक ठुलो भएँ, फुपू काकाहरूले मलाई सिक्किम पनि भगाएर लानुभयो। सिक्किम भगाएर लाँदाखेरि 12-13 वर्षको उमेरमा मलाई सिक्किम भगाएर लानुभयो फुपू काकाहरूले। अनि उता जाँदाखेरि पुरै त्यहाँ चाहिँ मैले त्यहाँ पनि बाजेको सम्झना गर्नु पाएँ।
ए, सिक्किममा।
सिक्किममा पनि बाजेको कुरा सम्झना गर्नु मन पाएँ। कसरी भन्दाखेरि किराँतीहरूले मार कहिले काट्नु हुँदैन, मार काट्नु हुँदैन। उहिले हाम्रो लिम्बूहरूको राजालाई मारेर मारको दिन मारेर टिकाको दिन त्यो हाम्रो याक्थुङ्बा राजा लिम्बू राजाको खुनले चाहिँ अछिता मुछेर टिकाको दिन उनीहरूले त्यसरी विजय टिका चलाएको हो, लगाएको हो। त्यसले गर्दा हामीले मार काट्नु हुँदैन, यसरी काटमार गर्नु हुँदैन। त्यहाँ पनि मैले बुझेँ। अनि ए हाम्रो त यस्तो रहेछ, हाम्रो त डबल सुबा भएर नौवटा जीवात बनाएर काट्छ, अब म गएर घरमा त्यसै भन्नु पर्यो भन्ने लाग्यो। अनि पछि त आएँ घरमा, घरमा आएर बाबु दाजुहरूलाई भने, दाजु बाबु लु यसरी हामीले मार काट्नु नहुने रहेछ, हाम्रै खुनको टिका पो यसरी लगाएको रहेछ पहिला, अनि यसरी हामीले यो छोड्नुपर्छ, यो छोड्दा के कसो गर्नुपर्छ भनेर मैले त्यहाँ अरूले पनि सोद्धाखेरि त्यसरी नै के अरे जीवाची नमार्नु, यस्तै काँक्रा फर्सी कोपिनो के केहरू गर्नु, अर्को सालदेखि छोडिदिनु है, हामीहरू यति नै हो भनेर भन्नुपर्छ, त्यसरी भाका दिनुपर्छ मलाई भन्यो। अनि घरमा आएर मैले दाजु बाबुहरूले सुनाउँदाखेरि अनि नौदुर्गा भवानीले आश गर्छ पिरोलो दिन्छ होला नि भनेर ईश्वर प्रसाद मेरो दाजु र बुवा मेरो धर्मदूत बाबुहरूले त्यसरी त्यो नौदुर्गाले आश गर्छ होला, हामीलाई दुःख दिन्छ होला नि, पिर्छ होला नि भन्ने खालको कुरो भयो। होइन पिर्दैन अरे, कुबिन्डो लौका यस्तै काँक्रा के केहरू खुट्टा बनाएर एक साल चाहिँ गर्नु अरे, अनि त्यहाँदेखि उता त छोडिदिँदा हुन्छ अरे, यो हाम्रो गर्ने कार्य नै होइन रहेछ। दाजु बाबु लु यो गर्नुहुन्छ भने त म त घर बस्दिनँ, सधैँ पनि घरमा हाम्रो त अब एउटा चाहिँ आफ्नै मार काट्नु पनि सुबा, एउटा चाहिँ अब बेच्नु किन्नु हुने रहेछ नि त यो मार काट्ने यो के के केहरू त सुबा जिम्माहरू त, अनि त्यो पनि किनिदिनु भएको रहेछ बाजेले। अनि डबल सुबा भनेर बाजेले भन्नुहुन्थ्यो। अब मारको दिन मारको टाउको खानु, अब सबै दाजुभाइ गाउँलेहरू भेला हुन्थ्यो। अनि फेरि भोलिपल्ट टिका लाउनु लागिलाई अनि खण्ड तौबा सौबा बोकेर बाजेको हातको टिका लाउनु आउनुहुन्थ्यो। त्यस्तो चलन थियो पहिलाको। अब चाहिँ यस्तो गर्नुभयो भने म
अनि तपाईँको बाजेले अरू के के भन्नुहुन्थ्यो?
बाजेले काटमार गर्नु हुँदैन, यसरी यसरी गर्नु हुँदैन, अब अहिले छट्टै छोडिदिनु पर्छ अब, तर हामीले यो द्वन्द्व मचाउँछ गाउँलेहरूले, तर पनि हामीले बिस्तारै यो काम छोड्नुपर्छ, काटमार गर्नु हुँदैन, छोरी चेलीको सोरी खानु हुँदैन, यसरी अन्य अत्याचारको कुरोहरू गर्नु हुँदैन, कसैले पिरोलो पिर बाधा पुर्याउनु हुँदैन, यसरी बुढापाका यस्तो कमजोरी गरिब दुखीहरूलाई माया गर्नुपर्छ, उकास्नुपर्छ, सार सहयोग गर्नुपर्छ भनेर चाहिँ बाजेले त्यस्तो उपदेशहरू दिनुहुन्थ्यो। अनि त्यसैले गर्दा हामी पनि घरमा काकाहरूले अब काका तुम्बाहरूको छोरा छोरी यसरी नाता नातिनीहरू अब टुरा टेङ्रा उनीहरूले घरमा हामी चार पाँचजना चाहिँ हामी ल्याउँदै हुर्काएर पढाएर अनि विदेश जाने, जागिर खाने, आफै गरी खाने भएपछि त्यसो गर्थ्यौँ हामीहरू माथि गाउँमा पनि।
ए त्यसो पनि गर्नुहुन्थ्यो अरे।
अब बाजेकै कुरो त्यो, फेरि त्यस्तै पनि पो परिआउँथ्यो हाम्रो बाजे त्यसरी।
अलिक सामाजिक खालको हुनुहुन्थ्यो बाजे,
अनि स्कुलमा पनि हाम्रो घरको नजिकै छ हाई स्कुल, पहिल्यैदेखि हाई स्कुल भएको, त्यहाँ साह्रै धेरै हाम्रो बाजेको श्रमदान छ। त्यहाँ जन धन सबै सम्पत्ति उहाँले पेल्नु भएको छ। बाटोमा पानीमा उहिले त पौवा पाटी बनाउने चलन थियो, त्यो पानी यत्रो यत्रो कुवा बनाएर माथिबाट यस्तो छाना लगाउने चलन थियो गाउँ गाउँमा। त्यसरी त्यस्तोमा पनि हाम्रो बाजेको धेरै धेरै श्रमदान सहयोगहरू छ। अनि यसो गर्नुपर्छ है नानी हो, अनि सेवा चाहिँ उहाँले अरू सेवाभन्दा पनि गरिब दुखीलाई माया गर्नु, हेला हिंसा नगर्नु, गरिब दुखीलाई बुढापाका यस्तो केटाकेटीलाई नगिनाउनु, स्याहार गर्नु, सार सहयोग गर्नु, त्यो पो है हाम्रो धर्म। अनि वाबेकले हुँदाखेरि बाटो खन्दा त्यसरी सहयोग गर्नु, पानी नालामा सहयोग गर्नु, पार्टीमा सहयोग गर्नु, चौतारा यस्तो बाटो खन्नेमा सहयोग गर्नु भनेर चाहिँ बाजेले त्यसो भन्नुहुन्थ्यो।
तपाईँहरूलाई अर्ती उपदेश दिनुहुन्थ्यो।
हो त्यसरी उहिले महागुरुले पनि त्यसरी भन्नुभएको छ। यही कुरा चाहिँ मैले सुनाउँछु है दिनमै, भने बेलुकै पछि 5 मिनट 10 मिनट टाइम दिएर त्यसरी लिएर बाजेले हामीले उपदेश दिनुहुन्थ्यो।
जस्तै तपाईँले पनि माङसेबुङ 3 मणिपुरदेखि केरुङ टोल हुँदै नामतोक्ला हुँदै किराँत धर्म गुरु गुरुआमाज्यूहरू बस्ने निजी गुरु आश्रमसम्म जोड्ने एउटा कृषि गाउँ सडक रहेछ। त्यसमा तपाईँले पनि सहयोग गर्नुभएको रहेछ नि त, कति सहयोग गर्नुभएको रहेछ?
मैले सहयोग त्यहाँ पनि मैले गरेको छु। मैले अब मेरो कबोल चाहिँ 1,00,808 रुपियाँ मेरो त्यति चाहिँ अब सहयोग गर्ने
ए, त्यति सहयोग गरिसक्नु भएको छ।
अनि
यो प्रेरणा पनि त तपाईँलाई बाजेबाटै अथवा बुवाहरूबाटै भएको होला नि त।
बाजे मुख्य चाहिँ बाजे, अब बुवा त अलिक रोगी रोगी हुनुहुन्थ्यो, त्यति धेरै कुरा गर्नुहुन्न थियो। म त बाजे जस्तो अर्कै उपदेश दिनु सक्दिनँ, म रोगी कमजोरी भएँ। बाजेको कुरा चाहिँ बिर्सिनुहुन्न। म पनि यसरी बिरामी छु र भए पनि म कहीँ कतै पनि अन्य अत्याचार साथी गए पनि फल्ना ढिस्का यस्तो यस्तो म भन्दिनँ। अब महागुरुको कथा बाबुले सुनायो मलाई तिमीहरूको बाजेले, त्यसो भएपछि मलाई पनि त्यही कुरा लागेको छ मनमा, कसैले यसलाई हिंसा नगर्नु, दुखी कमजोरी यस्तोहरूलाई माया गर्नु, सहयोग गर्नु भनेर बुवाले पनि त्यसो भन्नुहुन्थ्यो। तर बाजे जति धेरै चाहिँ उहाँले सक्नुहुन्न थियो, बुवा अलि रोगी हुनुले गर्दा।
अनि तपाईँले के केमा चाहिँ सहयोग गर्नुभएछ त्यो पनि भन्नु न।
सहयोग त मैले
जस्तै यो सडकमा गर्नुभएछ, अरू अन्य
अब यो सडकमा चाहिँ मेरो लालनाथ मेरो बाजे महागुरुको शब्दी भएको मेरो बाजेको नाममा यो 1,00,808 रुपियाँ चाहिँ बाजेको नाममा म सहयोग गरेर राखेको छु। बुवाको नाममा चाहिँ तीर्थ मार्गबाट जोडिने रोडमा मेरो धर्मध्वज लिम्बू मेरो बुवाको नाममा चाहिँ त्यहाँ पनि मैले 1 लाखै कबोल गरेको छु। अब
तीर्थ मार्ग भनेपछि तल फुलुङ्गी खत्रकपा जोड्ने बाटो
हजुर हो, त्यो बाटोमा चाहिँ बुवाको नाममा मैले त्यो पुरा गरेको छुइनँ। त्यहाँ चाहिँ 50,000 र 50 रुपियाँ मात्रै दिएको छु। त्यो 50 रुपियाँ चाहिँ पहिलोचोटि आएर अब फोटोहरू खिचेर लानुभयो, त्यतिखेर 50 रुपियाँ चाहिँ मैले पेजकी दिएको। अनि पछाडि कुलबहादुर लौतीको हातमा अब उहाँरै आउनुभएको थियो, उहाँलाई मैले 50,000 दिनु बाँकी छ त्यो तीर्थ मार्गमा चाहिँ। अनि अब यसरी गर्दै आएको छु। अब अहिले भन्नै पर्छ कि यो तल धार्मिक वन सिरुपदेन भन्छ, त्यहाँनिर यो लिप्टिन पानीको सुरक्षित गर्ने एउटा भवन बनियो। त्यहाँनिर अब मरौमरो हुँदाखेरि चलाउने अब सार सामान सबै राख्ने एउटा भवन बनाइयो। त्यसमा चाहिँ मेरो बाजे बोजू बुवाहरूको एक ताला अनि मम्मी र मेरो एक ताला हामीले यसरी नै मैले चढाएको छु। जिउको 2500को दरले त्यहाँ पनि मैले लगानी सहयोग गरेको छु। मेरो ठुलो ठुलो सहयोग त छैन, मेरो जेठो अनुसार दुःख सुख सक्दो म गर्दै आउँदै गर्दै ल्याएको छु।
सक्दो।
अब भयो भयो भने त अझै पनि कति छ मेरो मन त्यसरी सहयोग गर्ने।
तपाईँ त निसामिममा कक्षा 3सम्म पढ्नु भएछ, त्यस पछाडि चाहिँ किन छोड्नु भयो?
त्यस पछाडि बुवा खस्नुभयो, त्यसै मलाई पढ्नै मन लागेन। बुवा खसेपछि है मेरो त अब भोलिको दिनमा बुवा आमा हुनुहुन्छ, मैले के गर्नुपर्छ कि दाजुभाइको हातमा त हेरेर हुँदैन भन्दै सम्झेँ, म केही गर्छु नै भन्ने सोचेर मैले पढ्दै आएँ। पछाडि बुवा खस्नुभयो, ए अब यतिकै मरिने रहेछ, के दुःख पढ्नु, अब पढ्नै पो मनमा आएन, त्यत्तिकै छोडिदिएको।
त्यहाँदेखि छोड्नुभयो।
बुवा खसेपछि यो 59 साल बुवा खस्नुभयो, त्यहाँदेखि त मैले पढ्नै पो छोडिदिएँ।
सेवासामा काम गर्नुभयो भएन?
सेवासामा पहिला पहिला त जितपुर टाढा टाढा चाहिँ गइनँ, जितपुर, चुक्चिनाम्बा, यहाँ तल लारुम्बा, इस्तामी राईहरूकोमा यहाँ जतासुकै हिँडाउनुहुन्थ्यो। अशोक सरले हामीलाई त्यसरी सेवामा लानुहुन्थ्यो, अशोक सबेनामले। धेरै त होइन, 6-7 ठाउँ चाहिँ गएँ सेवा गर्नु, सेवा लाउनु, साथ सहयोग गर्नु गएँ।
जानुभयो।
त्यहाँदेखि यता त पछि पछि त सेवा सेवा बढ्दै गयो। पहिला पहिला अलिक सेवा सेवाको अभाव थियो।
अनि पछाडि चाहिँ अब सबै सेवा सावा बढेर गएपछि मलाई आनन्द भयो, पछि घरमै आफ्नै काम मात्रै गरिबसेको छु भाइ।
साङदाङ्गेनहरू सामाजिक हुनुभयो कि भएन?
त्यो मलाई दिनुभएको छ, म चाहिँ डरै मरेको साङदाङ साबा हुनुलाई, भरे के माङसामा पर्छ कि माङहरूको चित्त बुझाउन सकिँदैन र भनेर म त भागिबसेको। एकचोटि शेरबहादुर लौती आउनुभयो बोलाउनु गइनँ। अनि एकचोटि यो Sanjay sir, Indra sir, Nanda sir तिनजना आउनुभयो तालिममा। म 7 दिन हामीले तालिम गराउनु भयो। त्यहाँदेखि लु यतिकोले चाहिँ सक्छ पाउँछ भन्नुभयो। अनि आश्रम गयौँ। अनि अब आश्रममा गइयो, सरसल्लाह भयो, कतिजनालाई त निकाल्नुभयो। अनि हामीको नि 4-5 जना 6-7 जनालाई चाहिँ शब्दी पन्जामा राख्नुभयो। मैले लिएको छु है त्यहाँ शब्दी पन्जा। र टाढा म शब्दी गर्नु चाहिँ कसै कहीँ पनि गएको छुइनँ, घरमै पाहुना आउने आफन्तहरूलाई नानीहरू यस्तै अब मेरो लुमा दाजुहरू बधाईहरू
कतिजना पुर्याउनु भयो?
छैन, 4-5 जना 7 जना चाहिँ होला, 7 जना चाहिँ बनाएको छु।
बनाउनु भयो। अनि तपाईँले विवाह गर्नुभयो कि भएन?
विवाह मैले नगरेको, विवाह गर्नु मन पनि नभएको, रहर पनि नआएको र गरम आफ्नो भाग्यमा पनि नपरेको। फेरि बिहा गर्दाखेरि अलिकति माइतीले बिथोल पुग्ने भयो। त्यसैले गर्दा नि म यत्तिकै जिन्दगी बिताउँछु भने मैले बिताएँ पनि, अब त आज कि भोलिमा पुगिसकेँ।
ए 20 सालको भनेपछि तपाईँ अहिले 61-62को दौरामा हुनुहुन्छ।
त्यसमा पुगियो।
तपाईँको ग्रहले दिएन,
र त्यस्तो हो अब
माइतीहरूलाई समस्या पिरोल्ने भएर यो त एउटा समर्पण माइतीहरूको लागि,
पिरोल्ने पिरोल्ने भएर किनभने अब आफू मात्रै बाँचेर के गर्नु, सारा दुनियाँ कोही थिएन र आफू मात्रै बाँचेर के गर्नु छ र। संसारै आफन्तहरू हो, संसारै आफ्नो नातागोता हो। अब मेरो नभए पनि मेरो दिदीबहिनीको दाजुभाइको सन्तान भएपछि ती सबै मेरै हुन् भन्ने लाग्छ मलाई त। अनि अब भोलिको दिनमा मलाई दुःख पीडा हुँदैन नि, छन् मेरो दाजुभाइको सन्तानहरू छन्, मेरो दिदीबहिनीको सन्तानहरू छन्, मेरो सम्पन्न नै आफ्नो मान्छे छ जस्तो नै लाग्छ।
माइतीहरू छन्, उहाँहरूसँग त तपाईँको भेटघाट हुन्छ हुँदैन?
भइ नै रहन्छ हाम्रो फोनमा बात हुन्छ दिनमै जस्तो फोनमा, अब कहिले कहिले भेट्नु आउनुहुन्छ।
हुन्छ।
अनि आमा बसेको ठाउँमा हामी सबै भेला हुन्छौँ। मेरो आमा 87 वर्षको उमेरको आमा हुनुहुन्छ। अनि
माइतीहरूले के भन्नुहुन्छ? घरिघरि यतै बसौँ भन्नुहुन्छ हुन्न?
होइन माइतीहरूले त भन्छ नि साइला भाइ त्यो अशोक भन्ने छ, त्यो साइला इटरीमा त्यतै तलै आउनु दिदी, त्यो भिर परामा के गरिबस्नुहुन्छ, आउनु हुँदै भन्नुहुन्छ साइलाले। अनि दाजुले भन्छ उतै भालटार बस्छौँ भन्नुहुन्छ। फेरि माइला भक्तपुरमा छ, काठमाडौँ भक्तपुरमा, दिदी जाउँ उतै पोहोर परार पनि मैले यहाँ एक महिना रुङ्गेर उता लगेर 22 दिन बसेर आएँ, म बस्नै सक्दिनँ यस्तो। अब हामी यहाँ भनेको शुद्ध हो, उहाँ भनेको त जहाँ रक्सीको गन्ध आउँछ, यस्तो काठमाडौँ मासुको गन्धहरू आउँछ, अलिकति बिराम भइ गइन्छ। त्यही भएर म काठमाडौँ पनि बस्नु नसकेको, जाउँ बसौँ भन्छन् नि मेरो भाइहरूले, सबैले भन्छन् दिदी धेरै दुःख कर्म गर्नुभयो र हामीले पढ्नु पायौँ, आफ्नै खुट्टामा उभिने भयौँ। अब बाबु रोगी आमाले बिचरा के गर्थ्यो र एक्लोले यति धेरैजना छोराछोरी, त्यतिखेर बाजे बोजू बुढाबुढी हुनुहुन्थ्यो। धन्न दिदीले यसरी
तपाईँले हुर्काउनु भयो।
सबै भाइ बहिनी दिदीले हुर्काएको, तपाईँको गुण हामी त तिर्नु सक्दैनौँ, आउनु बस्नु, अब त दुःख नगर्नु, दुःख नगर्नु, हाम्रो अंशहरू छ, अंश बेचेर खानु भनेर भन्नुहुन्छ दाजुभाइले। म भन्छु हेर म अंश बेच्ने होइन, जमिन बेच्नु आना बेच्नु एउटै अरे भन्ने कुराहरू यहाँ मैले चाहिँ आफै अनुसन्धान गरेको छु। यही जमिनमा उब्जेको खान्छौँ, खानु एकछिन नपाउँदा हामीलाई कस्तो हुन्छ, भोकले मरिगइन्छ। यही ठाउँमा हामीले कति टटी पिसाब गर्छौँ। यो धरती माता भनेको आमाले हाम्रो घुमुत कति खाएको हुन्छ, त्यही जस्तै जमिनले पनि हामीले यसरी सहेर हामीले सबै दुनियाँ मान्छेले बचाएको छ पृथ्वी। यो जमिन थिएन भने हामी कहाँबाट बाँच्नु, हाम्रो बाँच्ने उपाय हुँदैन। त्यसले गर्दाखेरि जग्गा जमिन बेच्ने कुरै नगर, हामीले दुःख गर्नु छैन, त्यस्तो के अरे जग्गा बेचेर ऋण साउतिनु परेको छैन, कमाउनु खानु मात्र छ भने मलाई के को दुःख, रोग नलागोस् शोक नलागोस्, मलाई त दुःख लाग्दैन गरेर खानु त भन्थे। होइन नि दिदी, अब त अवस्थाको भयो, अब त काम नगर्नु, बसेर खानु, नगर्नु दुःख भन्नुहुन्छ। अनि यो जग्गा बेचेर एक वर्ष थाम्ला, 2 वर्ष थाम्ला, त्यहाँदेखि चाहिँ अनि त्यहाँदेखि हामी छौँ नि भने पछि यहाँ हेर तिमीहरूको छोराछोरी नाता नातिना हुन्छन्, पछि मेरो कथा कस्तो आउँछ, उहिले एउटा बिहा नगर्ने हाम्रो फुपू एउटा थियो अरे, यी यति राम्रो जग्गा हाम्रो फुपूले बेच्नु भएको अरे, बेचेर खाएको अरे, एउटा बिहा नगर्ने फुपू थियो अरे भन्ने हुन्छ। त्यसरी जग्गा देख्दाखेरि माया लाग्छ, आफ्नो आमा जस्तै एउटा बुढी मान्छे देखियो भने माया लाग्दैन हो। त्यसरी चाहिँ त्यस्तोहरू कथाहरू आउँछ, बेच्नु हुँदैन, म अंश पनि लिँदिनँ, म बेच्नु पनि बेच्दिनँ, मेरो रोग र शोक नलागोस्, आँखा नबिग्रोस्, हातखुट्टा नबिग्रोस्, बना गरेरै खाने भन्थे। होइन नि दिदी, त्यसो त हामी चार भाइ मिलेर हामी नै एक भाइले किनिदिउँला अथवा चारै भाइले किनिदिउँला, ओसो त्यो कुरै नगर भन्थेँ म चाहिँ। त्यसरी र मैले अंश लिएको छुइनँ।
अनि अर्को एउटा फुपू पनि भन्नुहुन्थ्यो नि बिहान,
ए त्यो चाहिँ अब यस्तो हो, हाम्रो 5 भाइको चेली एउटा फुपू, मेरो फुपूको नाम पनि पृथ्वीमाया भन्ने थियो, एक बहिनी मात्रै, धेरै वर्ष अब माइतीमै बसिराख्नु भएको। अनि अब कुटुम्बहरू एकदम माग्नु आउँदाखेरि मान्नुहुन्न थियो अरे, मान्नुहुन्न थियो अरे भन्दै मान्नुहुन्न थियो अरे। अनि होइन हौ, 2-3 चोटि 4 चोटि भएपछि त तुम्याङ गाउँको पञ्चबाला आदमी भेला भएर होइन दिनुपर्छ, भाग्य जान्छ छोरी चेलीहरू उनीहरूको अर्का घर गएर गरी खाने जात हो, त्यसले गर्दा दिनुपर्छ भन्दाखेरि अब दिनुभयो अरे। दिएपछि त फुपूले थाहा पाएपछि फुपू रुको रुकै रुको रुकै, अब रुको रुकै, अनि बुवा आमा गाउँ समाज सबै अब के गरौँ हौ दिउँ भन्ने सल्लाह भयो। गाउँ समाज सबै सल्लाहले दिउँ, फल्ने त रोएरै मर्नु आँट्यो, बा जङ्गल मङ्गल गएर झुन्डिने पो कि कता फलानेर मर्ने पो कि कसो गर्नु गर्नु साह्रै पिरोलो भयो भन्ने कुराहरू चाहिँ गाउँमा हुँदा घरको मान्छे अब मेरो बाजेहरूले सुबाजेहरूले भन्दाखेरि गाउँले सबै भेला भएर तै बस, त्यहाँदेखि ज्वाइँ ल्याएर यहीँ घर बनाइदिने, जग्गा दिने, पुस्तौँ पुस्तौँलाई हुने नै हामी गरिदिन्छौँ। त्यो यसो एकछिन ढाँट्ने छल्ने कुरा होइन, हामी पूर्जा उठाएर पुस्तौँ पुस्तौँ पुग्ने नै हुने नै गरी खाने नै गरेर हामी दिन्छौँ भन्दा पनि रुनु चाहिँ छोड्नु भएन। जे जसरी भए पनि लगन चाहिँ बस्नुभयो। लगन बसेर बिहान अब लकन्दी बिदा दिने चलन थियो। लकन्दी बिदा भइसकेपछि कतिखेर त्यो हाम्रो फुपू निस्केर जानुभयो अरे, कसैले थाहा पाउनु भएन। 3 वर्ष 4 वर्ष पछाडि चाहिँ उता लखिमपुरमा छ है भनेर चाहिँ
लखिमपुर वा आसाम।
आसाम। अनि म आफै सम्झिँदा उदेक लाग्छ, त्यो हाम्रो फुपू त घरमा पनि व्यापार जहाँ रक्सी व्यापार मात्रै गर्दै बस्ने, कहीँ कहीँ बजार हाट नजाने, कतै देश परदेश नजाने, कसरी त्यहाँ इन्डिया लखिमपुर पुग्यो होला, हाम्रो फुपूले केले त्यहाँ पुर्यायो होला कि रुँदै पिर रुँदै हिँड्दाखेरि कुनै कुनै मान्छेहरूले यसरी बाटो देखाउँदै देखाउँदै सोध्दै जाँदा त्यहाँ पुग्नुभयो कि कसरी त्यहाँ पुग्नुभयो भनेर म आफै पनि अझै पनि सम्झिँदा साह्रै नै मेरो मन चित्त बुझेकै छैन, उदेकै लागेको छ। त्यही पीडाले गर्दाखेरि हामीलाई चाहिँ कुटुम्ब माग्नु आउँदा म 11 वर्षको हुँदाखेरि अब माग्नु आउनुभयो कुटुम्ब। अब म सानै थिएँ, म त अगाडि पनि अलिक चकचके, म त घर नबस्ने कुदिरहने। अनि बुवाले चाहिँ भन्नुहुन्थ्यो अरे त्यस्तो हो, हाम्रो पहिलाको एकजना चेली अनुहार पठाएपछि हामीले चेलीको अनुहार देख्नु पायौँ, हामी भुरै थियौँ, कस्तो थियो हाम्रो दिदी, अब हामी चाहिँ अलिक सानो सानै थियौँ, त्यति राम्रो थाहा पनि छैन। त्यो दिदी अनुहार देख्नु पायौँ। यिनीहरू हाम्रो चेलीहरू चाहिँ साह्रै एकरेहरू छन्, अब जबरजस्ती गरेर दियो भने त्यसरी फर्केर आउँदैनन्। अनि कुटुम्बले आफै खुसी बनाउनु हाम्रो दिने काम हो भनेर बुवाले भन्नुहुन्थ्यो। त्यसै गरेर म चाहिँ नगएको, म भाग्थेँ। मलाई कसैले खुसी बनाउनु नै पाउँदैन हुन्थ्यो, मलाई कसैले सम्झाउनु, त्यो कुटुम्बले मलाई सम्झाउने समय पनि हुँदैन थियो। म त अब त्यसमा त म ऊ नै नगर्ने मान्छे हो। त्यसो भएर म आजसम्म यसरी रहेको छु। मेरो बहिनीहरू चाहिँ माइली, साइली, कान्छी तिनैजनाको बिहा भइसक्यो। उहाँ साइलीको 3 भाइ छोरा, कान्छीको 3 बहिनी छोरी, माइलीको चाहिँ 3 भाइ र 2 बहिनीमा एउटा चाहिँ खस्यो जेठी बहिनी, अनि एउटा बहिनी मात्रै, 3 भाइ 1 बहिनी हुनुहुन्छ। माइली बहिनीको चाहिँ छोराछोरी। म चाहिँ नगरेको।
आफ्नो कर्म लेखान्त।
आफ्नो लेखन त आफ्नो कर्म आइपरेको आफ्नो भाग पुरा गर्नुपर्छ। त्यो रहर गरेर जबर गरेर हुँदैन भन्छु म चाहिँ।
फक्ताङलुङ पनि तपाईँ त जानुभयो भन्ने।
फक्ताङलुङ म 4 पटक पुगेँ घरबाट। 55 साल भदौमा, 56 साल भदौमा, 57 साल भदौमा पुगेर आएँ। 57 साल कार्तिकमा पोखरा पुगेँ। अनि मङ्सिरमा काठमाडौँ सम्मेलनमा पुगेर आएँ। त्यहाँदेखि त पुसमा त यतैको आइगएँ भाइ म त मङ्सिर नै। अनि माङहरू यतै
फक्ताङलुङ जाँदाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो अनुभव बताइदिनु न। त्यो त किराँतीहरूको एउटा चुलुङ नपुगी नहुने भन्ने पनि छ।
अब त्यहाँ हाम्रो त्यहाँ पहिलो जाँदा रमाइलो खुसी, कति खुसियाली हुन्छ। त्यो ठाउँ छोडेर आउनु जस्तो हुँदैन। यो भुइँभरि फुलै फुल फुलै फुल हुन्छ। के अरे कुल्चिनु खुट्टा अलिक अप्ठ्यारो लाग्छ। फुलै मात्रै हुन्छ, भुइँभरि फुलै मात्रै हुन्छ, रङ्गी चङ्गी हुन्छ। त्यो ठाउँ छोडेर आउँदा जसरी पनि आफ्नो भक्कना छुटिन्छ। छोडेर आउँदा जसरी पनि अलिकति आँखाको पानी पग्लिन्छ। त्यो फक्ताङलुङ छोडेर आउँदा म 4 चोटि पुगेँ यहाँबाट। यहाँ चाहिँ कति सालमा सेवा शाखाको लाइनबाट 29 जना गएको थियौँ, सबै अगाडि गइसक्नु भएको थियो, हामी अन्तिममा पुग्यौँ। आउँदा अब आदि सर त उँभै रहनुभयो, हामी आयौँ। मलाई त्यो अन्तिम चारचोटिको पटकमा पनि मलाई त्यस्तो नै भयो, ए त्यो ठाउँमा मलाई कसरी चाहिँ मलाई मन उयो हुन्थ्यो भने माङहरू त कति दुःख, तर गाउँघरमा त साह्रै फोहोर मैला भएर साह्रै उयो भएर भक्तजन पनि सबै नर्कमा डुबेर उकास्नुको लागि यहाँसम्म दुःख गरेर यहाँ यस्तो कति दुःख गरेर माङहरू बस्नुभयो होला। यस्तो ठाउँमा माङ पुग्नुभयो अनि हामी पनि आउनु पायौँ, यसरी हामी पनि यात्रा गर्नु पायौँ, सेवा गर्नु पायौँ। हामीले पनि एकदम राम्रो राम्रो ठाउँहरू देख्नु पाइयो भन्ने सोच्दै सोच्दै अब यस्तो ठाउँहरू अब माङ बसेको ठाउँ अब छोडेर जानुपर्ने भयो नि, अब नजाउँ भन्दा पनि नहुने भन्दै मन पग्लिन्थ्यो। यसरी नै कस्तो रुनु नै जहिले पनि म चारचोटि पुगेँ, चारैचोटि नै मेरो आँसु झऱ्यो। म बुवा खोज्दा भन्छु, म बुवा खोज्दा पनि म आँसु नजाने दुनियाँले देख्दा सबै मरिन्छ, आँसु र आँसुले त बाटो छेक्छ, बाधा पुर्याउँछ भन्ने खालको सुनेको थिएँ। अनि राम्रोसँगले बाटो पाओस् बुवाले, रुने चिच्याउने काम गर्नु हुँदैन। उहाँहरूको नाममा बरु के के गर्ने विचार छ तिनीहरू गर्ने, यो आँसु देखाएर काम छैन भन्ने मात्रै मलाई लाग्थ्यो। तर त्यस्तो मान्छे पनि म हिमाल जाँदा चाहिँ मेरो आँसु आयो। चारचोटि पुगेर आउँदा जाँदा त्यो कति खुसीको जिउँदै स्वर्गै गर्छ, जिउँदै स्वर्ग पुग्दा त भन्ने लाग्थ्यो।
कति दिनमा पुग्नुभयो
हाम्रो माथिबाट चाहिँ 9 दिनमा पुग्यौँ ताप्लेजुङ हाङपाङबाट।
ताप्लेजुङबाट?
अनि 9 दिनमा त्यहाँ पुगेर भोलिपल्ट अब सेवा लगायौँ। त्यही ठाउँमा म पुगेर अब सबैलाई लेख लाग्थ्यो, पुगेर यस्तो ठुलो एउटा डाँडा काटेर 8 लिटरे त्यसै 4-5 पाती जाने जर्किनमा पानी ल्याएर काँचो धुप काटेर के अरे पकाएर यसरी जाने सबैजनालाई हामी भात खुवाउँथ्यौँ। अनि भातहरू दिन्थ्यो, अरू अरू पनि तीर्थ आउनेहरूले त्यो खानाहरू हामी बाँडिदिन्थ्यौँ। नपकाउनु, पकाउनु साह्रो पर्छ, यहाँ थुप्रो भात ओभेको छ भनेर दिन्थ्यौँ। अनि सेवा लाउँथ्यौँ। अनि माथि बैतरणी नदी साजु खोला भन्थ्यो, त्यता जान्थ्यौँ। मर्ने मान्छेहरूको चिनोहरू लगेर राख्थ्यौँ त्यो बैतरणी। अनि आउँथ्यौँ। अर्को दिन दुध पोखरी जान्थ्यौँ। उहिले महागुरुले त्यहाँनिर कला रोक्नु भएको थियो अरे, घोडामा वरपर कुद्नुहुन्थ्यो अरे भन्ने खालको कुरा कथाहरू भयो, रमाइलो भयो। म 3 चोटि दुध पोखरी पनि पुगेँ। यो अन्तिममा 4 चोटिको पालमा चाहिँ दुध पोखरी जाने सल्लाह भएन, साथीहरू मानेन, अब फेरि फेरि आइन्छ पछि जाउँला, अस्ति पनि पुगेका छौँ भन्ने कुराहरू भयो। अनि त्यहीँदेखि बिचमा यस्तो दबाई पानी पाँच अम्लीहरू पनि उखालेर ल्याउँथ्यौँ। मसँग छ त्यो दबाई, अझै पनि छ। अनि त्यसरी गएर आउँथ्यौँ। मलाई साह्रै खुसी लाग्थ्यो त्यो ठाउँमा। अब फेरि पनि एकचोटि पुग्नु पाए हुन्थ्यो, 5 चोटि त हुने थियो भन्दै अब सोचिराखेको छु के हुन्छ।
सोचिरहनु भएको।
मेरो माङको युवा हो यो, मेरो रहरले पुग्यो होइन। माङको युवा खोल्दा म अचानकमा गएँ, जानै जुर्यो, युवा खोल्यो। अनि यता अब माङसेबुङ आएँ। अब माङ सेवा गर्दै बस्दै त्यहाँ जाने युवा खोल्यो, पुगेर आएँ।
एकपटक त तपाईँ विदेश जाने सोचमा पनि हुनुहुन्थ्यो अरे।
ए विदेश जानुको लागि चाहिँ के अरे हङकङ जम्मा हामी 7 बहिनीको त्यो ऊ भएको थियो, उताबाट झिकाएको आफ्नै मान्छेहरूले। तर म चाहिँ पहिला त साथीहरू उकालो जाउँ जाउँ जानुपर्छ भन्दाखेरि अब जानेमै तयार भएँ म। तर अन्तिम के सोचेँ म त नजानु पर्यो भनेर मैले छोडिदिएँ। साथीहरू त पुगेर आउनुभयो, 6 बहिनी त 6 बहिनी पुगेर आउनुभयो। म दाजुले आइडी किनिदिनु भएको थियो। अनि उताको कामहरू सुन्दाखेरि अलिकति मलाई मन परेन। कुखुराको मासु टुक्राउनु अरे, सुँगुरको मासु टुक्राउनु अरे, कोही दिउँसोभरि कुखुरै मात्रै भुत्ले बस्नु पर्ने अरे, के गर्ने मासु मात्रै पकाइरहनु पर्ने अरे, धन्दा गरिरहनु पर्ने। म फेरि खुन आउने चिज चाहिँ म सानो उमेरदेखि नै खानु हुँदैन थियो। खुन आउने चिज खानु नहुनेले गर्दा म कुखुरा भुत्ल्याउनु पनि सक्दिनँ, त्यो मासु टुक्राउनु पनि सक्दिनँ, पकाउनु पनि सक्दिनँ। अब के परिन्छ परिन्छ त्यहाँ पुगिसकेपछि म त गर्दिनँ, म त जान्छु भन्नु पनि नमिल्ने। त्यही सोचेर चाहिँ म हङकङ नगएको। मेरो साथीहरू त पुगेर आउनुभयो। म त अब यही घरेलु अफिसमा काम गर्थेँ। त्यही घरेलु अफिसमा काम गर्थेँ।
ए घरेलु अफिसमा चाहिँ के के गर्नुहुन्थ्यो?
साडी चोलो पथाङ यस्तै कोटहरू दौरा सुरुवाल बेहुला बेहुलीले लाउने लुगा कपडाहरू चाहिँ बुन्थेँ। अनि त्यसरी गरिन्थ्यो। अनि अब गाउँमा अनि अब अफिस त्यो घरेलु अफिसबाट हामीलाई पठाउँथ्यो गाविस गाविसमा।
त्यो चाहिँ गाउँमा हुँदा?
ती 3 महिना ताम सिकाउनु पर्ने। हाम्रो जम्मा सिकाउनु पर्ने मान्छे चाहिँ 20 जना हुन्थ्यो। 20 जना भएपछि हामीले त्यतिजनालाई 3 महिना सिकाउनु पर्थ्यो। अनि त्यहाँ सिकाएर अब सबैले अब फर्स्ट सेकेन्ड निकाल्ने चलन थियो। तिनीहरूले प्रमाणपत्र बाँडिदिनु पर्थ्यो। अनि एक दिन
ए भनेपछि तपाईँहरू चाहिँ ठाउँ ठाउँमा सिकाउन प्रशिक्षणको रूपमा जानुहुन्थ्यो।
सिकाउने। अनि मैले 3 महिना तालिम गरेको। मैले तालिम गर्दा फर्स्ट प्राइज दिनुभएको थियो। अब त्यतिखेर भनेको त धेरै अगाडिको कुरो, 10,000 त धेरै अरे, 10,000 त 1 लाखभन्दा उँभो अरे अहिलेको त।
अहिलेको त ठुलो नि।
त्यतिखेर मलाई 10,000 पैसा दिनु खोजेको थियो पैसा। अनि दाजुले मैले सोधेँ, दाजुले नै फरम भरिदिनु भएको थियो। म त जहिले तहिले घरमा काममा मात्रै खट्ने मान्छे, आमा बाबुले स्याहार गर्ने, बाबु अलिकति अस्वस्थ बिरामी रोगी। अनि दाजुले फरम भरिदिएपछि मैले 3 महिना तालिम गरेँ। 3 महिनाको तालिम गर्दाखेरि म अब फर्स्ट आएँ, 20 जनामा फर्स्ट निकाल्यो। अनि फर्स्ट निकालेपछि पैसा लानेले पैसै दिने, सामान तानको सामान सेट लानेलाई सामान पनि दिने भन्ने खालको कुरो भएपछि दाजुलाई सोधेँ, दाजु मलाई त प्राइज दिन्छ अरे फर्स्टको नै, तर कि त 10,000 पैसा दिन्छ अरे कि त सेटै तान दिन्छ अरे। म पैसा ल्याउनु कि त्यो तानै ल्याउनु दाजु भन्दा, पैसा भनेको सकिन्छ, त्यो तान भनेको जनम जनम रहन्छ, स्याहार गर्नु सक्यो भने तानै ले भन्नुभयो दाजुले। अनि तान बुने सेटै दिनुभयो, कपडा पनि साडी 6-7 6 8 9वटा कि 12-13वटा साडी निस्किने तानै दिनुभयो धागोसँगै। अनि बबिन टुकीहरू पनि डबल डबल दिनुभयो। कोका भन्छ त्यो सरकारी कोका भन्छ, हामी याक्थुङ कुराबाट चाहिँ थाक्मी भन्छौँ, सरकारी थाक्मीहरू पनि डबल डबल मलाई दिनुभयो, खुसी बनाउनु भयो। अनि त्यस पछाडि चाहिँ ती 3 महिना ती 3 महिना सिकाउनु पठाउनुहुन्थ्यो। अब माग गर्थ्यो गाउँमा, गाउँमा माग गरेपछि चाहिँ
कहाँ कहाँ पुग्नुभयो त्यसरी?
तमरखला सेतोवा अनि दोखु ताप्लेजुङकै, अनि यता सिनाम, अनि त्यहाँदेखि फाखोङबा। अनि यहाँ आउने सालमा चाहिँ त्यहीँ फुङल्याङ गाविस बजारभित्र परेको थियो मेरो बहिनीको चाहिँ उता दोखुमा मेरो बहिनी साइड चाहिँ झोला बुन्थ्यो, उनीहरूको त 45 दिन मात्रै सिकाउनु पर्थ्यो, मैले चाहिँ 3 महिना सिकाउनु पर्थ्यो।
ए ताप्लेजुङ बजारमा परेको थियो तपाईँ।
मेरो त्यहाँ परेको थियो, तर यहाँ बोलाउनु भयो। म पहिला आफै बुने माङ्सेबुङमा माको कार्यक्रमभन्दा अगाडि बोलाउनु भयो।
यहाँ भने चाहिँ माङ्सेबुङ आउनुभयो,
अनि आयौँ, आएपछि मलाई पठाउनु भएन, यसरी तान तपाईँ बुन्नु हुँदो रहेछ, यहाँनिर लु खाँडीको तानको सेट यता त्यता गरौँ, यतै बस्ने, तागा मेखली सिलाउने अथवा अब सेतो कपडा दौरा सुरुवाल सिलाउने, टोपी सिलाउने, झोला सिलाउने, हरेक हरेक यहीँ बनाउने बेच्ने भन्ने सल्लाह भयो। होइन, म पुगेर आउँछु, म माथिको मेरो ड्युटी पुरा गरेर आउँछु, बाँसको लगाउँ पहिलाचोटि खर्च नहुने, बाँसको म सबै नमुना काटेर राखिछोड्छु, त्यस्तै तपाईँहरूले बनाउँदै गर्नु, म त्यो मेरो तालिम गराउनु पर्नेमा त्यो 3 महिना ड्युटी म पुरा गरेर आउँछु भन्दा पनि मान्नु भएन। नमानेपछि म बसिरहेँ यहीँ। अनि त्यसै त्यसरी अब यता त्यता गर्दा गर्दै बित्यो। माथि त महेन्द्रमा कति गते 6-7 गते कि 12-13 गते नै पुगेर अब सिकाउनु पर्ने।
सिकाउनु पर्थ्यो।
अब त्यो बितेपछि मेरो सट्टोमा अर्कै राखिदियो, अनि अर्कै राख्यो, त्यतिकै म गइनँ। त्यस्तै त्यस्तै गर्दै यहीँ बसियो। पछि त गरिन्थ्यो पनि होला, माओवादी चर्केर आयो, द्वन्द्वकाल भयो। अन्त ढुङ्गा बोक्नु र ढुङ्गाले हान्नु र उता उनीहरूले बम खसाउँथ्यो, त्यो मन्दिर वरिपरि बम खसाउँथ्यो, तर पड्केन र मऱ्यो न। अनि सब यहाँ माथि बम हिलो जस्तो यति लामो लामो ल्यापे ल्यापे झारेको थियो त भाइ त्यहाँ माथि, तर पड्केन।
ए यहाँनिर ए
हामी चाहिँ अब हामीसँग त हतियार के छ र, हँसियादी, ठुटे खुर्पाहरू अनि ढुङ्गा र पनि त्यहाँ आएर नोक्सान गर्नु त सकेन, पाएन। त्यस्तो गर्दै गर्दै अब घर त म त बिर्साउनु पर्ने भयो भाइ। म यस्तैमा डुबेर यसरी बसिराखेको छु।
घरेलुले तपाईँहरूलाई भ्रमण पनि लान्थ्यो
लान्थ्यो। म हामीलाई यहाँ उदयपुरदेखि सुरु गरेको पाल उता उता पाल्पा, बुटोल, माछापुच्छ्रे, फेवाताल भन्नेहरू सबै डुलाएर ल्याउनुहुन्थ्यो। माथि मनोकामना डुलाएर ल्याउँथ्यो। त्यो म यहाँ आएको साल त फुङलेङको ठाउँको मेरो ड्युटी सकेपछि हाम्रो हङकङ जानुपर्ने, हङकङ लाने थियो
तपाईँहरूलाई?
हजुर। अनि म त अब यहाँबाट नपठाएपछि मैले सोचेँ पैसा के ठुलो होला र, धर्म ठुलो हो, बल्ल बल्ल हाम्रो किराँत धर्मको गरेटोमा पुगिसकेको, किन दायाँ बायाँ गर्नु र पैसा भनेको भरे भोलि यहीँ पनि गर्नु सकिन्छ भन्ने खालको मलाई त्यस्तो खालको मेरो विचार आयो। अनि माथि बोलायो, म गइनँ। यताकोले पनि जानु नजानु भनेर भन्नुभयो, यतै बसेँ। यतै अब मङ्गरकोमा जान्थ्यौँ, गुरुआमासँगै काम गर्थ्यौँ, गुरुआमासँग बोल्नु हाँस्नु पाउँदा कति नै खुसी हुन्छ, खुसी हुँदै त्यसरी काम गर्थ्यौँ। त्यतिकै त्यतिकै दिन बितेको पनि थाहा भएन। यो द्वन्द्वले गर्दा त्यस्तो तान सानको यताउता के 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 को पनि कुरोहरू गर्नु सकिएन, पाइएन, दिएन भनौँ न अब त्यस्तो भएपछि। तर पनि मैले बाहिर त तालिम गराएँ पो, यहाँ भन्ज्याङमा 6-7 जनालाई गराएँ, मसिनहरूले निकालिदिएँ धागो बिगार्छ भनेर। अनि यो पर यो राजु सरको घरमा पनि 8-9 जनाले त्यहाँ पनि तालिम गराएँ मैले। तर माथि गाउँघर जस्तो मैले प्रमाणपत्र दिनु, बाँडिदिनु, यहाँ त्यहाँ गर्नु चाहिँ पाइएन। त्यो प्रमाणपत्र चाहिँ होस्
तपाईँलाई त दुई पटक हङकङ जाने अवसर सिर्जना भएको रहेछ नि।
भएको, तर मलाई यहाँ नलेखेको, मलाई हङकङ पुग्नु नलेखेको नै हो। किन अब घरबाट दाजुले आइडी किनेर पठाउँदा नि म नजानेमै पुगेँ। फेरि पछाडि यो घरेलु अफिसले भ्रमण लाने भयो हङकङ, त्यही भ्रमणमा पनि यहाँ आएर अडिएँ, म माथि जानु सकिनँ र त्यसैले गर्दा म त हङकङ पुग्नु नै सकिनँ। अनि अहिले यहीँ नै रहेको छु। माङ्गाहरूसँग भेट हुँदा खुसी नै लागेको छ मलाई। अनि
अनि 2057 सालमा ताप्लेजुङको हाङपाङबाट माङ्सेबुङ बसाइ सरेर आउनुभएछ। पहिलोपटक बसाइ सरेर आउँदाखेरि कहाँनिर बस्नुभयो?
यो पर भन्ज्याङ थुलुङ पूर्ण थुलुङको घरमा बस्यौँ, त्यहीँ नै तालिम पनि गराएँ। त्यहाँकोले पनि साह्रै बोलाएको थियो, हाम्रो यहाँ नानीहरूलाई तान बुन्नु सिकाउनु भन्नुभयो। अनि त्यहाँ मलाई घडेरी पनि मैले किनेँ 35,000मा 4 आनी, एक आनी चाहिँ उहाँहरूले बोलाएकोले गर्दा एक आनी चाहिँ थपिदिनु भएको। त्यो ठाउँ चाहिँ अब भन्नै पर्दा त्यहाँ अप्ठ्यारो पर्छ, हाम्रो मान्छेहरू आक्रमण गरेर लान्छ माओवादीले, त्यो ठाउँमा घर बनाउनु हुँदैन भनेपछि मैले 3 वर्ष त्यो पैसा पर्खेर फिर्ता गरेर ल्याएको र म साह्रो फसेको छु भाइ म यो ठाउँमा।
ए, त्यस पछाडि कहाँ बस्नुभयो?
त्यस पछाडि यहाँ तेङ्गोबुङ भन्छ, यो कुलबहादुर लौतीकै छेउमा मलाई त्यहाँ दिनुभएको थियो यहाँ माङ्गेनाहरूले ठाउँ। अनि त्यहीँ घर बनाएर यसो कटेरो बनाएर त्यहाँ बसेँ। त्यहाँ पनि एक दुईजना साथीहरूलाई तान बुन्नु सिकाएँ, आफै पनि बुनेर बेचेँ। अनि त्यहाँबाट फेरि त्यहाँ रोड आउने भयो। गुरुलाई मैले सोधेँ कसो गरौँ भनेर सोद्धाखेरि एक दुई दिन छोडिदिनु, भोलि पर्सि बेक्को आएपछि माटो बनिन्छ, त्यहाँदेखि फेरि बनाएर बस्दा हुन्छ भन्नुभयो। अनि त्यहाँबाट घर भत्काएर यता उँभै ल्यायौँ फेनाबुङतिरै। अनि त्यतिकै त्यतिकै फेरि भन्ज्याङमा घर बनाएँ, अनि त्यहाँ भाडामा लाएँ। फेरि त्यता पनि रोड आउँछ है भनेर घर भत्काएको, खै अहिलेसम्म त रोड पनि आएको छैन। म त अहिले त भुवानमा बसेको छु, दुनाबारीको भुवानमा बसेको छु अहिले। र यस्तै छ हौ भाइ मेरो, अलि एक सोच्दा त दुःख दुःख लाग्छ। अब मजाले घर बनाएर आफ्नो घर जस्तो खुसियाली फुल वरिपरि रोपौँ भन्दा सरे थुप्रै ठाउँ नै सर्नु पर्यो मैले।
धेरै ठाउँ सर्नु भएछ नि त तपाईँ।
अनि अहिले मेरो सार सामान कुटुङ्गो बुङ्गो केही नै छैन, के जो पापोकै खायो चरा जस्तो। अब के गर्नुपर्छ बिस्तारै। अब
अब के गर्ने तपाईँको सपना छ अथवा सोच हुन्छ नि मान्छेमा एउटा एउटा?
सपना त अब म त अब चाहिँ नयाँ घर बनाउनु सक्दिनँ। अब यो दिएको ऋणहरू अलिअलि छ, म मन कमलो मान्छे हुँ, छ भने म आपत परेँ भन्ने आयो भने म मुटु नै पनि काटेर दिँदा हुने भए म मुटु पनि झिकेर काटेर दिने खालको त्यस्तो। अनि आमाले मलाई जहिले तँ त कुसरप्पा खत्रेक्ना, भोलि मलाई के अप्ठ्यारो पर्छ कि भनेर नसोची भएको चिज सबै दिइहाल्छस्, के गर्नु भनेर आमाले मलाई त्यसरी गाली गर्नुहुन्थ्यो। म सबै नि आपत पऱ्यो भन्यो भने मेरै शत्रु मलाई घोत्नु आउने भए पनि माग्यो भने म त्यसलाई नि त्यसै पठाउँदिनँ, दिइहाल्छु, के छ मसँग दिइहाल्ने त्यस्तो खालको मान्छे हौ। त्यसले गर्दा म अहिले साह्रै बिजोकै भएको छु भन्नै पर्दाखेरि गएको के भन्नु नि यहाँ। अनि अब यहाँ मेरो लगानी गरेको पैसाहरू उठ्यो भने मागमा सहयोग गर्ने, एउटा सानो घर बनाउने चाहिँ होइन, पाएमा किन्नु चाहिँ सोचेको छु। अब यो अर्काको घरमा बसेर त हुँदैन, घर त मैले नबनाएको होइन, बनाएको हो। तर अब त्यस्तै त्यस्तै बाटोको बारेमा अब भत्काइदिनु पर्यो। तर रोड पनि बनिएको छैन, बनिँदा त त्यहीँ पनि निस्किन्छ अझ, खै कहिले बनिने के गर्ने।
बन्छ होला।
यो फेनाबुङ भन्छ म बसेको, यो फेना पनि महागुरुको फुपूले रोप्नु भएको अरे भन्नुहुन्छ। त्यो कटहर अझै छँदैछ, उसको फल फल्छ, दुनियाँले टिपेर खानु पाइराखेको छ।
अब अस्ति अस्ति माघ फागुनदेखि नै तरकारी टिपेर पकाएर तरकारी खानु थालेको छ। यो गाउँ, यो हाम्रो टोलमा मात्रै नभएर कुना कन्दारा तराई पहाड जहीँ पनि पुग्छ। फल्नु पनि के साह्रो फलेको फलेको, त्योबाट म उदेक लाग्छ। कहिले कहिले त म पनि साथीहरूलाई माग्छु, म पनि पकाएर खान्छु, मिठो लाग्छ। अनि साथीहरू आयो भने पनि दिन्छु। त्यहाँ फेनालुङ भन्छ, अहिले बस्दैछु, तर भुवानमा बसेको छु यो महिना त।
गाउँ चाहिँ फर्किनुपर्छ जस्तो लाग्यो कि लागेन तपाईँलाई?
गाउँ के फर्किनु, अब यहीँ नै माङहरूसँगै बस्नु पाइन्छ। अब गाउँ फर्किँदा त माङसँग टाढा होइन्छ, भने जस्तो आइपुगिँदैन। म त बाँची पनि सँगसँगै मरेर गएर जान पर्लो जुनीमा पनि माङहरू माङ परिवारहरूसँगै हुनु, भेट भइरहोस्, सँगै नै हिँड्नु, सँगै सहयोग सार सहयोग गर्दै हिँड्नु भन्छु। त्यस्तै मेरो त आशा लक्ष्य त त्यही मात्रै छ। घर फर्के घर त सम्झना आउँछ नि, किन आउँदैन, तर पनि मैले अब छोडिदिएको, गाउँघर माया मारेको
आफ्नो जन्मघर, जन्मगाउँ कहिलेकाहीँ त पुग्नुहुन्छ होला।
आफ्ना। खै जाँदा त पुगिन्थ्यो, अहिले त गाडीले एकै दिनमा पुर्याउँछ, तर जाउँ नै पो लाग्दैन। फेरि एक दुईवटा वस्तु छ उता, अब आश्रममा पनि घाँसको टन आउँछ, अब घाँसको टनमा घाँस नलाँदा हुँदैन। आफू आफै पनि एक छाकमा भोकै बस्दा कतिको भोक लाग्छ, त्यस्तै हुन्छ वस्तुले भन्छु। अनि म त घाँसको टनमा पनि लान्छु, भ्याउँदा सक्दा काममा जान्छु, टाढा टाढा जानु नपाउँदा त्यहीँ घरमा चामल केलाउने, मकै छडाउने, यस्तै अब घरको कामहरू सघाउँछु अनि आउँछु। त्यस्तैमै अब बित्यो दिन।
अनि किराँत धर्ममा चाहिँ कति सालमा दीक्षित हुनुभयो तपाईँ?
हामीहरू 51 सालमै होला, 51 सालमा हामी यहाँ आएर सब्जी भयौँ। यो पर भन्ज्याङमा जुङ्गे लौती जुङ्गे लौती भन्नुहुन्थ्यो, भीम गुरु भन्थ्यौँ हामी चाहिँ। भीम लौतीको हातबाट हामी सब्जी भएको हामीहरू त। अनि सब्जी भएर त्यहाँ पछाडि गयौँ आयौँ, जाँदै आउँदै जाँदै आउँदै गर्दै 57 सालदेखि त एक करो यतै बसाइ नै सरेर आइगएको पो म त। बहिनी र म आयौँ, त्यहाँदेखि पछाडि दाजुभाइहरू आउनुभयो। अनि कान्छा अहिले घर रुङ्ने उही मात्रै छ माथि, यहाँ स्वयंसेवक दलमा 4 वर्ष बस्यो कान्छा भाइ मेरो। अनि दाजु त अब यहीँ नै हुनुहुन्छ।
फरक के पाउनुभयो? जस्तै किराँत धर्म ग्रहण गरिसकेपछिको एउटा तपाईँहरूको परिवारमा आएको परिवर्तन अथवा त्योभन्दा अगाडि कस्तो अवस्थामा हुनुहुन्थ्यो त्यो पनि बताइदिनु न।
त्यो त अब धेरै नै परिवर्तन नि। अब पहिला त अब म पो जाँड रक्सी खाँदिनँ थिएँ, मासु माछा खाँदिनँ थिएँ, मलाई रिसै उठ्दैन थियो। साह्रो रिसाउने मान्छे देख्यो भने हाँस मात्रै उठ्थ्यो, भाग्थेँ पनि म त। साह्रो मात्नेहरूसँग डर लाग्थ्यो, हाँस्दै हाँस्दै भाग्थेँ, मेरै आमासँग भाग्थेँ। बाबु त त्यति मात्ने गरी नखाने, आमा अलिक खाने, आमासँगै डर लागेर भाग्थेँ म। यो जाँड रक्सी खाएर मातेर कराउनेहरूसँग त म साह्रै डर लाग्थ्यो, हाँस मात्रै उठ्थ्यो, म रिसाउँदिनँ थिएँ। खानेहरू चाहिँ साह्रै नै रिसाउँथ्यो। भन्नै पर्दा अब अर्कालाई किन भन्नु, आफ्नै घर परिवारमा पनि खाएर मातेपछि चाहिँ अलिक उनीहरूको जोस आउँथ्यो। तर अहिले त्यस्तोहरू छैन, शान्ति छ, राम्रो छ। आमा पनि पहिला जस्तो छैन, अहिले त आमा पनि मैनको डोल्ला जस्तै नरम हुनुभएको छ। अब आमा मात्रै नभएर मेरो दाजुभाइ दिदीबहिनी सबै अहिले सबै मेरो परिवारमा दाजुभाइ दिदीबहिनी सबै राम्रो छ। अब पहिला त सबै खानेहरू हो, म हो खुन आउने चिज खानु नहुने, म खाँदिनँ पनि थिएँ, त्यसैले गर्दा म खाँदिनँ थिएँ, त्यसैले गर्दा पहिल्यै पनि म अलिकति फाल्टै थिएँ।
ए, पहिल्यैदेखि नै खानुहुन्न थियो?
म वस्तु थियो 17-18वटा चरणमा लानुपर्ने, बिहान 3 बजी उठेर गाई दुहुनुपर्ने, भैँसी दुहुनुपर्ने, खोले पकाउनु पर्ने, खुवाउनु पर्ने, दुध तताउनु पर्ने, मही पार्नु पर्ने। अब उतिखेर त यसो उयो ठेक्का सेक्का थिएन, जति घिउ चाहिँ बेच्थेँ म, मही पारेर ठुलो उमा राख्थेँ। त्यो चाहिँ माथि स्कुलबाट आएर म चाहिँ अलिक तल याक्सा घर भन्छ, याक्सा घर भए पनि 3 ताले नै थियो घर वरिपरि पोस्ती भएको। म छुट्टो किन छुट्टो बसेँ पहिल्यै पनि म जाँड चाहिँ म अलिअलि खान्थेँ, रक्सी बन्द खान्न थिएँ। अनि फेरि खुन आउने चिज भनेको केही पनि खानु हुँदैन थियो, लसपस हुन्थ्यो, मलाई घिन लाग्थ्यो, सिकसिकको हुन्थ्यो। त्यही भएर म सानै उमेर आफै पकाइ खाने, आफै गर्न सक्ने भएपछि चाहिँ म फाल्टै नै बसेको सानै उमेरबाट।
गोठ बस्नु?
गोठ बस्थेँ। अनि बस्तु दिउँसो चरान लान्थेँ, बेलुकी ल्याएर बाँधेर अब घाँस कुरो दिन्थेँ। हाम्रोमा पवित्र खसेर पराल हुन्छ, दुई तिनवटा खोल माच भन्थ्यो, माचमा दुई तिन माच पराल हुन्थ्यो, कुटमेरो हुन्थ्यो प्रशस्त, टाँकी कुटमेरो प्रशस्त हुन्थ्यो, कुटमेरो बढी हुन्थ्यो। कुटमेरो म अलिअलि रुख पनि चढ्थेँ सानोमा त, रुख पनि चढ्थेँ।
ए
अनि म
त्यतिखेरको बेला साह्रै मिल्ने साथीहरू चाहिँ को को थिए तपाईँको?
थियो नि कति। म यहाँ तिनीहरूले यहीँ मैले नि साथी ल्याएर सब्जी गराएँ, यहाँ काम गर्नु लगाएँ, यहीँ सब्जी ल्याएँ मैले।
ए यता तल पनि ल्याउनु भयो?
त्यो साथीहरूलाई त्यहाँबाट ल्याउँदाखेरि मेरो घाँटीको सिक्री 14 भरिको सिक्री बेचेर उनीहरूलाई यहाँ निसामबिम पनि पढाएँ।
ए
अनि अब खानु पर्यो सबै किनेर, त्यो सिक्री बेचेर खानेकुरा दमकबाट बोकेर ल्याएर हामीले पढ्यौँ, खायौँ, त्यो 14 भरको सिक्री पनि खाइपठायौँ। अहिले साथीहरू उँभै गए, अनि उँभै गएर बिहा गरे, बिहा गरेर कति त मरिसके, दुईजना मऱ्यो मेरो साथीहरू, तिनजना चाहिँ अब साथी भनेर मात्रै हुँदैन नि, आफ्नो सरसल्लाह मन मिल्ने सल्लाह मिल्ने। अब चाहिँ तिनजना छ, एउटा चौडाँडामा छ त्यो तुम्बाको छोरी, एउटा उता इसिबो भन्ने ठाउँमा जानुभएको छ बिहा भएर, एउटा चाहिँ सन्थक्रा भन्ने ठाउँमा उहाँको बिहा भएको छ। तर अब अहिले हामी फोन सोन केही कन्ट्याक्ट छैन। अब त्यो फोनमा भेट भएपछि रुनु थाल्छ, म त रुने मान्छे, म त हेर्नै मन पर्दैन, त्यो खालको अनौठो मान्छे म त। अरे रुयो भने कराइदिन्छु। हामी के को लागि जन्मिएको? रुनु लागि जन्मिएको हो र? हामी त बोल्नु हाँस्नु खुसी हुनु, त्यो साह्रै रुनेहरूलाई त अब सम्पर्क पनि त्यति हुँदैन। अहिले यहाँ त ल बित्ता मर्नु पनि कोही कानेर रच्छ एकजना मेरो घराइमा। यसपालि अहिले पोहोर फोन गर्यो, रुयो, कराइदिएँ। ए बल्ल बल्ल जन्म हामी मान्छेको पाएर हाँस्नु बोल्नु रमाउनु खुसियाली हुने टाइममा तिमी यसरी भेट हुँदा रुन्छ भने म त फोन गर्दिनँ, फोन उठाउँदिनँ भने। यसपालि त फोन गर्दा नउठाउँदा आउनु हो भाइ, यसपालि अस्ति आउनुभयो, 4-5 दिन बस्यौँ हामी।
ए तपाईँलाई भेट्न आउनुभयो।
त्यसरी नरुनु न, त्यसरी रुनु हुँदैन, बाँचिन्जेल त हाँस्नु रमाउनु पर्छ भनेर भन्थ्यो। औ भन्छौ नि छ्यामा, म त साह्रो यस्तो नराम्रो लाग्छ, बुवा आमा पनि खस्यो, अब छ्यामा एउटा हुनुहुन्छ, यता आएर यस्तो ठाउँमा बस्नु भएको छ भन्छ नि। अन्त रुने कराउने मन परेन।
अब यो आजको कुराकानी त संसारभरमा बसेका सबैले देख्छन्, हेर्छन्, तपाईँको माइतीहरू, दिदीबहिनीहरू, इष्टमित्र सबैले देख्छन् त आजको यो ताजेङत कुराकानी। र तपाईँलाई त्यस्तो मनभित्रै लागेको भन्नुपर्ने कतैबा छुटाएछु कि छुटेछ कि भने त्यस्तो केही छ भने भन्नु न।
खै अब दिदी बहिनीहरू पनि सबै राम्रो होस्, गाउँघर छरछिमेक सबै राम्रो होस्, उनीहरू पनि यसरी मागमा सहयोग पुर्याओस्। सबैले यसरी मागमा सहयोग पुर्याएर मात्रै हाम्रो किराँत धर्म राम्रो फैलिएर जान्छ। सबै इष्टमित्र देश विदेशको साथीभाइ सबै आइदिए हुन्थ्यो। यसरी नै उहाँहरूले पनि देखेर बुझेर यस्ता कुराहरू अब कतिले त सुख लाग्छ, कतिले दुःख लाग्छ होइन। सुख लागेर पनि मन पराउने हुन्छ, कसैले दुःख लागेर पनि मन पराउने हुन्छ होइन। त्यसैले गर्दा सबैले देख्नु पाओस्, सबैजना भेला होस्। यसरी महिला साथीभाइहरू हामी जस्तै सबै नै मागमा लागि परे राम्रो हुन्थ्यो भन्छु नि म त, मेरो दिदी बहिनी मात्र नभएर अब त्यस्तै लाग्छ मलाई चाहिँ। अनि अब सबै पहिलाभन्दा धेरै पनि आएको छौँ, भेला पनि भएको छौँ पहिलाभन्दा त। पहिला पहिला त यहाँ सेवा गर्नेमा त 6-7 जना हुन्थ्यो, हामी नै हौँ 12 बजी सेवा लगाउने, सेवा लाउने। म यस्तै तान्छो युन्छोनहरू चाहिँ पहिल्यै पनि पढ्थेँ अलिअलि। रातिको 12 बजी पछि अर्को न सालदेखि मात्रै पो महिलाहरूले 12 बजी सेवामा होइन भन्ने भयो। त्यसो हुँदै हुँदै अहिले सेवामा त्यति साह्रो म चाहिँ हुँदैन भनेर चाहिँ जबर गर्दिनँ, किनभने म जबर गर्दिनँ। पहिले पनि म सेवा गर्दाखेरि शङ्ख म बजाउँदिनँ थिएँ। थेबाको पाठ विचारको लागि पढ्दाखेरि मैले पहिचान पाएँ, यो नहुने रहेछ भन्ने थाहा भयो थेबाको पाठ। अनि यो स्याहाउन पनि 1 देखि 27सम्म पढिसक्दा मात्रै चित्त बुझ्थ्यो, निन्द्रा पुग्दैन थियो। अनि त्यसलाई पनि मैले अलिक राखेँ। अनि त्यो थेबाको पाठ चाहिँ मन्दै हामी यो छोरी मान्छेले पढ्नु हुँदैन, त्यो पढ्नु हुँदैन, शङ्ख बजाउनु हुँदैन। अनि गुरुआमाले पनि यो साल त भन्नुभएछ नि, त्यो सुनेपछि मात्रै अहिले बजाउनु हुन्न शङ्ख। शङ्ख छोरी मान्छेले बजाउनु हुँदैन। मैले त सपना पाएको छु, मेरो जिउले अलिकति पिरोलो पनि पाएको छु, शङ्ख हुँदैन, थेबाको पाठ हुँदैन भनेर। मसँग सबै छ, त्रिशुल छ, चिम्टा छ, ढोल छ, तुङ्गेवा छ, शङ्ख छ, हँसियाको खुरी छ, सबै छ।
सबै छ। अनि तपाईँले त लगानी पनि गरेको छु भन्नु, कसलाई लगानी गर्नुभएको छ?
लगानी त अब म 7-8 जनाले दिएको छु,
ए, 7-8 जनालाई पैसा दिनुभएको छ।
बस दिएको
त्यो पैसाहरू चाहिँ उठ्यो उठेन तपाईँको?
उठेको छैन। अब अलिअलि अलिअलि म माग्दैछु माग्दैछु, माग्दैछु, माग्नु चाहिँ छोडेको छुइनँ, उनीहरूले पनि दिइहालेको पनि छैन।
माग्दै हुनुहुन्छ, दिन्छु त भन्छन् होला नि,
दिन्छु त अब भन्छन्, अब दिएपछि चाहिँ दियो भने म अब सबै उठ्यो भने अलिकति मागमा पनि यसरी नै म लगानी गर्छु।
चढाउने सोच छ।
अब यो माथि अगौटेमा मन्दिर बन्छ अरे, त्यहाँ पनि मेरो अब कति मेरो जेठोले पुग्छ। अनि यहाँ माथि कति ढेङ्ग्रेकी गर्दा पनि शालिक बस्छ अरे, अब त्यहाँ कतिको मेरो क्षमता पुग्छ, त्यहाँ पनि चढाउने नै मन छ। अनि त्यसो गर्दै हेर नि, यो ढेङ्ग्रे र तिनचुले भनेको चाहिँ छुट्याएको छैन, एकै ठाउँ हो कि भिन्न भिन्नै हो। तिनचुलेमा पनि अक्करेमा पनि मन्दिर बस्छ भन्ने छ, त्यहाँ पनि गर्ने सहयोग गर्ने मन छ। मेरो त विचार त त्यस्तोहरू मात्रै छ, के को लागि दुःख गर्छ, तेरो एउटा ज्यान बेसरी खानु लाउनु बस्नु भन्छ।
अनि तपाईँहरूलाई त अनि बाजेलाई नै त्यसरी अर्ती उपदेश दिनुहुँदैछ नि त।
अनि नोकर जस्तो गर्नु, यो कुसिक चोकमा हाङको सिङचामा दुःख गर्नु नछोड्नु, हाम्रो शरीरको लागि राम्रो पनि हुन्छ। पसिना निस्क्यो भने हाम्रो शरीर हल्का हुन्छ। अब हाम्रो लिम्बू भाषाले होमरिवा भन्छ, होमरिवा ल कामजोगमा पो, कामजोगमा चाहिँ नम्बर 1मा हाम्रो जागिरै खेती किसान नै। पछि त खेतीले मात्रै जित्छ, अरू जागिर त सबै हराउने दिन आउँछ। महागुरु पाठक भन्नुहुन्थ्यो बाजेले, अहिले पुग्दै आएको पनि छौँ। अब बिस्तारै त त्यो हुन्छ भन्ने त मलाई पनि लागेको छ। अनि बाजेले त्यसो भन्नुहुन्थ्यो र नि मलाई छ जस्तो पनि लाग्दैन, छैन भनेर शोक पनि लाग्दैन, छ भनेर मलाई खुसी पनि लाग्दैन, छ भनेर रमाउँदिनँ पनि, छैन भनेर हरेस पनि खाँदिनँ। के उदेकको मान्छे हो म, तर भोकै चाहिँ सुत्नु परेको छैन। जे होस् न दुःख गरेपछि आफूले मनपर्ने चिज त केही केही दिन जे होस् न मन परेको चिज चाहिँ खाउँ लाग्दा खाँचो चाहिँ हुँदैन। दुःख गरेपछि त ऋण लागेन। मैले अहिले यतिखेर मैले खाने ऋणमा परेको छुइनँ, जमानी गरिदिएको ऋणमा चाहिँ म फसेको छु। धेरै मान्छेले जमानी गरिदिएँ, अपत भरे विदेश जान्छु, घर किन्छु, जग्गा किन्छु, विदेश जान्छु भन्नेहरू म धेरै धेरैलाई पैसा मैले जमानी गरिदिएकोमा चाहिँ अलिक ऋणमा छु। त्यसले मलाई अलिकति दुःख पिरोलो मलाई पुग्दैछ। त्यो पनि उठाउँछु, उठाएर जुन ऋण उठे पनि म एउटा ठाउँ आपतलाई तिर्छु भन्ने सोचेको छु। अनि अब बाजेले त्यसो भन्नुहुन्थ्यो, बल्लाकानी चोकमा पुग्नु, अरू ठाउँमा होइन, यस्तो फसिने काम गर्नु हुँदैन, च्वाते यो नाला यो कुवा यो पार्टीमा चौतारामा बाटोमा यस्तोमा चाहिँ साह्रै सहयोग गर्नु है आशा मेन्सासी। मेरो कुरा यो सुनिराख्नु है, यो मैले पनि आफै जानेको होइन, महागुरुका त्यसरी मलाई उपदेश दिनुभएको छ। यो महागुरुको उपदेश नै अब म मरेर गए पनि तिमीहरूले पाल्नु, राम्रो सेवा गर्नु भन्नुहुन्थ्यो। अब यसरी नै गर्दै आएको त पालेको होला नि भन्छु। आफै पनि त्यस्तो खालको सोच पनि लाग्छ घरिघरि। अनि मेरो बाजे बोजूले त्यसो भन्नुहुन्थ्यो। मेरो बोजूले हाँसउठ्दो कथा हिजो हाम्रो यहाँ तल बजारसँग कुरा भयो र बोजू साह्रो हाँस्नुभयो। म सानोमा अलिक चकचके पनि थिएँ, अलिक उताउलो खालको थिएँ, भनेको पनि त्यति नसुन्ने रहेछु अब सम्झिँदा। आजभोलिको केटाकेटी चकचक गर्छ भनेर कुट्छन्, गाली गर्छन् कि नकुट्नु, एक उमेर यस्तै आउँछ, यस्तै आउँछ है, तिमीहरू पनि त्यत्तिकै ठुलो भएको होइन, नकुट है, केटाकेटी कुट्नु हुँदैन, राम्ररी सम्झाउनु, कुट्यो भने सिर्कुना सानोले खुट्टादेखि उँधो कुट्नु, जिउमा कहिले नकुट्नु भनिदिन्छु। म सानोमा चकचके थिएँ, आमाले साह्रो कुट्नुहुन्थ्यो भेट्दा, तर म आमाले मलाई भेट्नुहुन्न थियो, म ढाँट्नु पनि ढाँट्थेँ कहिले कहिले चाहिँ। कसरी एकचोटि चाहिँ कसो गर्यो भने मेरो बोजू जहिले पनि यसरी घाम आएपछि आमा बोजूले जुम्रा हेरिदिनु पर्ने, बोजूको जुम्रा हेरिदिँदा जुम्रा निकालेर हातमा दे भन्नुहुन्थ्यो, हातमा दिन्थेँ, देख्नुहुन्न। मे कन यहाँ मे नि अन्ना मिकेमा माख्ला किमी के मैको भनेर यस्तो आँखामै मेरो औँला पुर्याउँथेँ। कसरी नानी एन छ त बोजू हरायो भन्नुहुन्छ भन्थेँ। त्यसो भन्दाखेरि मेबी मामै अकामुमा गएको सिङ्किदुम हम्बेला ताँदी इले बालो वा हाकी बेला मिनी मेरे नेन भन्नुहुन्थ्यो। म त बुढी त म त हुँदिनँ जस्तो लाग्थ्यो। अनि के बालो के लक्केन दान्दी वा भन्नुहुन्छ बोजूले मलाई जहिले। मेना बोजू आलक्केन आगदाङ बाचो मेरो भाग कस्तो छ भन्नु, थुसे यो के या मिक्सु के धोप्पा छ भन्नुहुन्थ्यो। मिक्सु के धोप्पा छ भन्दा मैले त्यस्तो मिक्सु पनि पर्ने कालो फेरि आँखा पनि नदेख्ने पालो त म त अब निकालेर फ्यालिदिन्छु भने। आमा पनि कहाँ जानुभएको थियो टाढै, बोजू बाहिरै बसिराख्नु भएको थियो। पहिला त यो भन्नेमा त थाल बटुकी यस्तो भाँडाकुँडा राख्ने सुँगुरको पाठा लाउने जस्तो पेरेङ्गो यस्तो यत्रो यत्रो चोयाको दाम्लो बनाएर झुन्डाउँथ्यो नि भाइ। अन्त म त त्यहाँ पो अब मेरो पालो त्यस्तो मिक्सु परेको, आँखा पनि नदेखिने यस्तो बिकामे मेरो पालो त म त निकालेर फ्यालिदिन्छु भनेर त कसरी यस्तरी माथि लम्केर तानेको त के पो भाइ जम्मै चुट्टिएर झरेर म त यस्तो उत्तानु परेँ। यहाँ मेरो हड्डी छैन, त्यो गरौँ गरौँ थालहरूले काटेर यहाँ हड्डी त्यति बेला भर्खरै थिएँ, यिनीहरू सबै घाउ चोट बल्लैले उठेर भागेँ। आमाले देख्दा त मार्ने थिएँ, हाम्रो आमाले कुट्नु पाए मऱ्यो, अब नदेखि कुट्ने भयो एकखरै निचरी जहाँ परेको हाने अनि भागेँ। अनि यहाँ मौवा बस्ने लौती एक घर हाम्रोमा 3 पुस्ता भान्जा राखेको उहाँहरूको घर थियो, लौती घर। त्यहाँको पल्लोपट्टि गैरीमा गएर एक्लै डन्डी बियो खेलेँ। बिहानदेखि भोक पनि छैन, तिर्खा पनि छैन, आमाले भेट्यो भने मार्ने। दिउँसो पनि एक्लै डन्डी बियो खेलेँ। त्यतिखेर डन्डी बियो खेल्ने चलन थियो, डन्डी बियो खेलिबसेँ बसेँ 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 रात पऱ्यो। म दौरा सुरुवाल मात्रै लाउने मान्छे, काने टोपी, खुकुरी कम्मरमा, अनि दौरा सुरुवाल कोट। उहिले त कहाँ राम्रो थियो, कालो जिनको कोट, सेतो उयो खाँडी जस्तै कालो जिन जस्तै सेतो दौरा सुरुवाल अनि काने टोपी, यहाँ तुना बाँध्ने, खुकुरी कम्मरमा बाँध्यो हिँड्यो एउटा डन्ठी बोकेपछि। त्यसरी गएर खेलेँ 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 बेलुकी त आएँ। अनि मामै आत्तिको भैया अब सिधा भन्दा त मार्छ मलाई, बोजू म त तल सिमले खेतमा गएँ, बाख्राहरू तल आलुबारीमा खेतमा बाख्रा थियो र बाख्रा खेदाएँ अनि रुँगेर आएँ। म को केनाराम थिएँ लड्या भन्यो नि, सबै देख्नुभयो नि बोजूले। बोजू जाँदा जाँदै डाँडाबाट बाख्रा देखेर कुदेर गएको त लडेर यस्तरी चिप्ले नि भने। सिधा भन्नुभएको छैन, अब ढाँट्नु जान्ने थिएछु निकै। अन्त बोजूले तेल लाएर सेकाउनु भयो मेरो अनुहार। अनि आमाले कराउनु भयो मलाई, होइन आमा आलु खाँदै थियो बाख्राहरू, मैले बाख्रा रुँगेर आएको भने। अनि आमाले गाली गर्नु भएन। त्यसको 6-7 दिन पछाडि त बोजूले भने मैले, बोजू इङ्लेकी जोगा छ नि भने, मेमे थियाङ इङ्लेक थिन्जो उङ्गा थिन्जो उङ्गा भन्नुभयो। अम्बा पाते थिन इङ्लेक चुम्बा हो पे पाते भन्नुभयो। अनि बोजू के लकेन रोसे यो के याक्लो के लरे हो त अनि तिमीले बोजू त लडी लडी हाँसे, तैँले पो यो चुट्टाएको रहेछ, आमाले मार्छ तँलाई देख्यो भने, धाना भाँडाकुँडा फेरि फुटेन थाल बटुकीहरू त्यहाँ पो झुन्डिएर त्यो चुट्टाइसला भने। अनि छ भने र छ भने त म त फ्याँक्छु, त्यस्तो मिख सुके धोपा त्यस्तो आँखै नदेखिने पालो त म त राख्दिनँ, म त फ्याल्छु भनेर हेरेको थिएन, सबै चुटेर मलाई लाग्यो भने। आमाले थाहा भएको छ तँलाई त मार्ने थियो कुटेर भन्छ, आफै लडी लडी हाँस्नुभयो बोजूले। म अलिक चुकचक्के नै थिएँ। अनि त्यहाँदेखि
तपाईँलाई सम्झना छ गुरु आमाज्यूहरू कति सालमा भेट दर्शन गर्नुभयो?
गुरुआमाहरूसँग त्यही 51 सालमै हो हामी यहाँ आएर सब्जी भयौँ। यहाँ उहिले त जङ्गल मात्रै थियो, यहाँ कहाँनिर तितेपातीको यस्तो कटेरो छारी बनाएर बस्नु भएको थियो, त्यहाँनिर सब्जी भयौँ। अनि त्यतिखेरैदेखि नै होला गुरुबा गुरुआमाहरूसँग सबै फोटो पनि खिचेको छु यहीँ माथि। अनि मैले त्यसको अर्को सालदेखि गुरुआमा स्वयंले बोल्नुभएको सुनेको, कन्यामु मन्दिर लेबुङ साम्याङले थु मेमा चोकमा गुङ त्यो के भन्छ सुनको गजुर हो, त्यहाँनिर सबैले सुम्बु वा भेला पारेर त्यहाँ भेला पार्नु पैसा सुन यतिखेर चढाएको महत्त्वपूर्ण हुन्छ, पछि ल्याएको त केही पनि हुँदैन भन्नुभयो।
गजुर।
अनि त्यसो भनेपछि मैले उहिले त 1500 धेरै 1500 सहयोग गरिराखेँ। पछाडि मलाई त्यो नेक्लेस कमाउँदाखेरि उता विदेश बर्नैबाट पठाएको सुन थियो, त्यो सुन आठानी यहाँ चढाएँ, त्यो सुन यहाँ आठानी चढाएँ माथि गजुरको लागि। अनि म यसरी सहयोग गर्दै मागप्रति नै म लागि पर्दै आएको। अनि
पहिले त यस्तो डाँडा पनि थिएन होला।
थिएन यहाँ त जङ्गलै जङ्गल थियो, जङ्गलै जङ्गल मात्रै थियो। अनि
यो खार्दा पनि हुनुहुन्थ्यो तपाईँहरू?
यो गिराउन खाने हामी नै हो, यो सबै हामीले खारेको, यो रिङ रोड वरिपरि खनेको हाम्रो भागी पर्थ्यो कति कति मिटर, यो सबै रिङ रोड, यो माथि यो डाँडाहरू सबै खार्यौँ। गुरुबाबुले भन्नुहुन्थ्यो ताँदी गना कना ल अमले यो दमक खा थाप ल थाप निरो भन्नुभयो गुरुले। म त पत्याइनँ यस्तोदेखि कसरी दमक बजार देखिन्छ देखिँदैन होला जस्तो लाग्यो मनमा, तर अहिले देखिन्छ। अनि फेरि गुरुले के भन्नुहुन्थ्यो भने यो खारिराख्नुपर्छ, गरिराख्नुपर्छ गएको यम यम राजा मन्त्री हातमा दाटा दिएको गएको यम यम राजा माङ हाङ हातमा दारो भन्नुभयो। ठिक यस्तो घारी जङ्गलमा कसरी राजा मन्त्रीहरू आउँछ होइन होला जस्तो लाग्यो। तर त्यो मेरो गल्ती, मेरो कमजोरी। अहिले माङहरू आउनु, ए राजा मन्त्रीहरू पनि आउनुभयो, आएर जानुभयो। अनि यस्तोहरू थियो पहिला। यहाँ त जङ्गल घारी यस्तै हरेक हरेक मात्रै थियो, दुःख नै थियो, साह्रै नै दुःख रे। पानी खाने पानी लिनु जानु पर्थ्यो यो पल्लो डाँडा गहिरोमा, पर मिक्तोग्लाको वल्लो गहिरोभित्र त्यो खल्सीबाट ल्याउँथ्यौँ। अनि पानीको पनि दुःख थियो पहिला। त्यसरी दुःख दुःखले माङहरू यहाँ बस्नुभयो, सबै भक्तजनहरूलाई सुरक्षा गर्नुभयो। अब माङहरू यहाँ आउन बस्नुभयो र हामी पनि आउनु पायौँ, हामी पनि बस्नु पायौँ, हामीले माङ थकुथक माङहरू देख्नु पनि पायौँ। यो धर्ममा नलागेकोबाट भाइ म विदेश जानु खोज्दाखेरि म सब्जी भएको पनि थिइनँ, यो धर्ममा लागेको पनि थिइनँ, सायद म यो ठाउँमा आइ पनि पुग्दिनँ थिएँ होला। अहिले म यो हङकङ जानु नपाउने मेरो युवा नभएको जस्तै म पनि यहाँ आउने युवा पनि म पाउने थिइनँ होला जस्तो लाग्छ। अनि यहाँ आउनु पाउँदा, माङहरूसँग भेट हुनु पाउँदा मलाई अति नै खुसी लाग्छ। उता नगएकै मलाई राम्रो लाग्छ। म अझै पनि मेरो आफ्नो मान्छेहरू छ, म जानु सक्छु तर म जाँदिनँ, म जानै जाँदिनँ। अब त झन् बुढेसकाल भयो, अब त केही पनि होइन, कति दिन पनि बाँचिन्छ होला र। अनि
लु अब आजको कुराकानी निकै लामो गरिएछ।
हजुर।
अब बल्ल बल्लको कुराकानी ताजेम यसो दुखेम सुखेम दुःख सुखको कुरा गर्दै लाँदाखेरि लगभग लगभग त्यस्तै 1.5 घन्टाको हाराहारीको कुरा गरिएछ त।
हजुर। ए ल, अब समयमा 30 पुगिसक्यो।
समय पनि पो निकै बितिसक्यो।
अब हाम्रो यो अन्तिम नै भयो नि। अब खै कति त
करिब करिब अन्तिम अन्तिम नै पुग्यो। बा त्यस्तो तपाईँलाई छ भने फेरि पनि राख्नुहोस्। अब अलिक समाप्त बनाउनु पर्छ होला, गर्नुपर्छ होला।
अब अन्तिम नै भयो। अब समाप्तै गरौँ न। अब मेरै घर परिवारको कुरा गर्नुपर्दा चाहिँ मेरो भाइ बहिनीहरू सानो हुँदा दाउरा सुरा लाउँथे, बोकेरै हुर्काएँ। म केटीकेटीहरूलाई माया गर्नुपर्छ, दुखी यस्तो दुःख पाउनेहरूलाई माया गर्नुपर्छ भनेर म यहाँ मेरो छिमेकीहरूलाई म भन्छु। तर यहाँ कस्तो मान्छेहरू भेला भएको छ भन्नु।
जेठाजुठी हुनु त साह्रो गाह्रो हुन्छ नि त।
अनि
आमा बुवा पछाडिको दोस्रै नै हो, हुर्काउनु पर्ने हुन्छ।
त्यसरी भ्याउँदा गर्छु भने
लु हिँड्ने, लु अब फेरि फेरि पनि यसो दुखेम सुखेमको गफ गरौँला।
हुन्छ। अब फेरि फेरि पनि आजलाई
आज अब करिब 1.5 घन्टा जस्तो त दुखेम सुखेम गफ गरियो
भएछ, हो ठिकै छ। यस्तै हो, म त अब दुःख मात्रै गरेको छु, दुःखको मात्रै कथा आउँछ मेरो। सुख कस्तो हुन्छ, सुख त अब देख्नै बाँकी छ, दुःख त कति भोगियो भोगियो, दुःख त कति गरियो गरियो।
होइन। मान्छेसँग दुःख सुख त भइ नै रहन्छ, हुन्छ, चलिरहने यो प्रक्रिया नै हो नि।
मलाई केमा चाहिँ सन्तोक लाग्छ भन्दा आजसम्म चाहिँ मलाई त्यति नराम्रो रोग, दबाई खाने रोग, हस्पिटल जाने रोग लागेको छैन। त्यस्तो रोग नलागोस्, शोक नलागोस् भन्ने मेरो माग पनि त्यही छ। र मेरो चार भाइ माइतीहरू त्यो साइनो चाहिँ हाम्रो धर्ममा आएको छैन र त्यो पनि अब चार भाइ चारैमा एउटै डोरीमा बाँधिएर एउटै सेवा गरेर बसौँ, मिलेर गरी खाउँ भन्ने एउटा त्यति छ।
लु अब यो सबै सारसले हेरिराख्नुहुने सम्पूर्णलाई पनि सेमुई बिदा माग्दै लु यता इन्नेसँग लु जे जसो दुःख सुखको कुरा गर्यो सेमुई सेवाहरू।
सेवाहरू सेवाहरू।